शिशुलाई हामीले झोलुङ्गोमा सुताउने बेलामा त्यो झोलुङ्गो वरिपरि हामीले सफ्ट टोइजहरू भनेको चाहिँ नरम खालको खेलौनाहरू, त्यस्तै गरेर सफ्ट टावेलहरू, नरम खालको टावेलहरू त्यसरी अनि राखेर वरिपरि घेरेर त्यसरी राखिदिने गरेका हुन्छौँ। त्यो बानी एकदमै नराम्रो हो। यसले चाहिँ सिड्सको जोखिम बढाउँछ भनेर भनिएको छ। भनेको चाहिँ सडन इन्फ्यान्ट डेथ सिन्ड्रोम अथवा 81 नवजात शिशुहरूको मृत्यु हुने जोखिम चाहिँ बढाउँछ भनेर भनिएको छ। तपाईहरुलाई सुन्दाखेरि अनौठो लाग्ला, तर पनि यी कुराहरूले गर्दाखेरि बच्चाको सास नलीमा अवरुद्ध पुर्याउन सक्छ। कसरी भन्दाखेरि पहिलो कुरा त बच्चा त्यति राम्रोसँग आफ्नो टाउकोलाई यताउता गराउन सक्ने क्षमता हुँदैन। त्यसले गर्दाखेरि बच्चाले अनि मुखमा केही चिजहरू यसरी त्यो सफ्ट कपडाहरू राख्यो भनेदेखि चाहिँ उसको नाक र मुख चाहिँ बन्द हुन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यसरी सास बन्द भयो भनेदेखि चाहिँ बच्चाको मृत्यु हुने जोखिम पनि बढ्न सक्छ। त्यही भएर आफूले त्यसरी चाहिँ झोलुङ्गोमा राखिराख्नु भएको छ बच्चालाई भनेदेखि चाहिँ धेरै कपडाहरू, नरम कपडाहरूले चाहिँ नओढाइदिनु होला। यदि ओढाइदिइराख्नु भएको छ भने पनि एकदमै क्लोजली सुपरभाइज गर्न पर्यो, भनेको चाहिँ मोनिटरिङ गरिराख्न पर्यो, हेरिराख्न पर्यो भन्न खोजेको। र अर्को कुरा, धेरै कपडाहरू त्यसरी राख्दाखेरि चाहिँ बच्चाहरूमा धेरै ओभर हिटिङ हुने समस्या हुन्छ। त्यसले गर्दाखेरि डिहाइड्रेसनको समस्या हुन सक्छ भनिन्छ। उपयुक्त कपडाहरू लगाइदिन पर्यो। र अर्को कुरा चाहिँ नि बच्चाहरूमा मुभमेन्ट रेस्ट्रिक्सन भनेर भनिन्छ है त। नरम कपडामा राख्नुभयो भनेदेखि बच्चा यताउता चल्न सक्दैन। धेरै खेलौनाहरू अझ वरिपरि राखिदिनु भयो भने झन् उसको मुभमेन्टमा चाहिँ रेस्ट्रिक्सन आउँछ, राम्रोसँग चल्न पाउँदैन। त्यसले गर्दाखेरि पनि सिड्सको जोखिम बढाउने हुँदाखेरि सकभर त्यसरी झोलुङ्गोमा सुताइराख्दाखेरि धेरै नरम कपडाहरू चाहिँ वरिपरि राखिदिने त्यस्तो बानी चाहिँ पटक्कै राम्रो होइन है त।